नमस्कार साथीहरू, तपाईलाई मेरो यस एग्रिकल्चर करियर युट्युब च्यानलमा स्वागत छ। आज मैले प्रदेश लोकसेवा आयोग बागमती प्रदेशले मिति 2078 साल 11 महिना 20 गते फागुन 20 गतेका दिन कृषि सेवा पाँचौं तह प्राविधिक सहायक पदको खुल्ला प्रतियोगितामा सोधिएका प्रश्नहरू लिएर तपाईहरुसम्म उपस्थित भएको छु। साथीहरू, तपाईको कतिवटा मिले तल कमेन्ट बक्समा लेख्नुहोला र कन्टेन्ट सुरु गरौँ। प्रश्न नम्बर 1 मा सोधिएको थियो, कृषि विकास रणनीतिभित्र कतिवटा सम्भाग छन्? Option A 4, option A 7, option B 6, option C 5, option D 4। कृषि विकास रणनीतिभित्र 4वटा सम्भागहरू रहेका छन्। वर्तमान संविधानले कृषि प्रसार कार्यका लागि कुन तहको सरकारलाई बढी जिम्मेवार बनाएको छ? स्थानीय तह, प्रदेश सरकार, सङ्घीय सरकार, कुनै पनि होइन। यसको सही उत्तर हुन जान्छ स्थानीय सरकार। किङ अफ फ्रुट कसलाई भनिन्छ? आँप, कटहर, जुनार, किवी। किङ अफ फ्रुट भनेर आँपलाई चिनिन्छ। तल दिएका मध्ये कृषि उपज भण्डारणमा प्रभाव पार्ने तत्त्व कुन हो? तापक्रम, वायु सञ्चार, सापेक्षिक आर्द्रता, माथिका सबै। यसको सही उत्तर हुन जान्छ माथिका सबै। सिर्जना कुन बालीको जात हो? प्याज, मुला, काउली, गोलभेडा। सिर्जना गोलभेडाको जात हो। तल दिएका मध्ये बाली उत्पादन उपरान्त गरिने क्रियाकलाप कुन हुन्? तल दिएका मध्ये बाली उत्पादन उपरान्त गरिने क्रियाकलाप कुन हुन्? ढुवानी, भण्डारण, प्याकेजिङ, माथिका सबै। माथिका सबै है। प्रश्न नम्बर 7 मा छ, ए फ्रेमको प्रयोग केका लागि गरिन्छ? ए फ्रेमको प्रयोग केका लागि गरिन्छ? बोटबाट बोटको दूरी कायम गर्न, कन्टुर लाइन बनाउन, बढी उत्पादन लिन, कुनै पनि होइन। कन्टुर लाइन बनाउन। अम्बाको प्रसारण कुन विधिबाट गरिन्छ? कटिङ, इनेर्चिङ, लेयरिङ, बडिङ। अम्बाको प्रसारण कुन विधिबाट गरिन्छ? लेयरिङ विधिबाट। अप्सन सी हुन जान्छ यसको उत्तर। प्रश्न नम्बर 9, निम्नमध्ये कुन व्यवसायमा महिलाले बढी निर्णायक भूमिका खेलेको हुन्छ? निम्नमध्ये कुन व्यवसायमा महिलाले बढी भूमिका खेलेको पाइन्छ? पशु व्यवसाय अप्सन ए, अप्सन बी अन्नबाली, अप्सन सी तरकारी बाली, अप्सन डी फलफुल व्यवसाय। यसको सही उत्तर हुन जान्छ तरकारी व्यवसाय। तरकारी व्यवसायमा महिलाको बढी निर्णायक भूमिका खेलेको पाइन्छ। प्रश्न नम्बर 10, कृषक समूह गठनका लागि सङ्ख्यामा कृषक कति आवश्यकता हुन्छ? कति कृषक आवश्यक हुन्छ कृषक समूह गठनका लागि? अप्सन ए 20 देखि 25, अप्सन सी 10 देखि 15, अप्सन बी 10 देखि 15, अप्सन सी 5 देखि 10, अप्सन डी 30 देखि 35। यसको सही उत्तर हुन जान्छ अप्सन ए 20 देखि 25। प्रविधि ग्रहण गर्ने प्रवृत्तिको आधारमा कृषकलाई कति समूहमा वर्गीकरण गरिएको छ? प्रविधि ग्रहण गर्ने प्रवृत्तिको आधारमा कृषकलाई कति समूहमा वर्गीकरण गरिएको छ? अप्सन ए 3, 4, 5, 6। अप्सन सही, यसको सही उत्तर हुन जान्छ अप्सन 5, सरी 5 र यसको अप्सन सीमा 5 है। प्रविधिकरण गर्ने प्रवृत्तिको आधारमा कृषकलाई 5 समूहमा वर्गीकरण गरिएको छ। कृषकहरूबीच सिक्ने प्रक्रियालाई सहज तुल्याउँदछ। कृषकहरूबीच सिक्ने प्रक्रियालाई सहज तुल्याउँदछ। सहभागितामूलक प्रसार, अप्सन ए सहभागितामूलक प्रसार, समावेशीकरण, सबलीकरण कार्यक्रम, कृषक स्तर तालिम। कृषक स्तर तालिमले कृषकहरूबीच सिक्ने प्रक्रियालाई सहज तुल्याउँछ, ट्रेनिङ है। प्रश्न नम्बर 13, कुनै नयाँ प्रविधिको महत्त्व सिद्ध गरी कृषकलाई देखाउन नयाँ प्रविधि र पुरानो प्रविधिको तुलनात्मक परिणामको लागि कार्यक्रम तयार गरिन्छ, सञ्चालन गरिन्छ। अप्सन ए तरिका प्रदर्शन, अप्सन बी सभ्य दृश्य प्रदर्शन, अप्सन सी प्याकेज प्रदर्शन, अप्सन डी नतिजा प्रदर्शन। र पुरानो र नयाँ प्रविधिलाई तुलनात्मक गर्नको लागि नतिजा प्रदर्शन गरिन्छ है। सबल कृषि प्रसार कार्यकर्तामा हुनुपर्ने गुण कुन हुन्? सबल कृषि कार्यकर्तामा हुनुपर्ने गुण के हुन्? अप्सन ए विषयवस्तुको ज्ञान, अप्सन बी कृषकसँग घुलमिल गर्न सक्ने, समयको पालना गर्ने, माथिका सबै। यसको सही उत्तर हुन्छ माथिका सबै। कोदोमा चामल र मकैमा भन्दा कति गुणा बढी क्याल्सियम पाइन्छ? कोदोमा चामल र मकैमा भन्दा कति गुणा बढी क्याल्सियम पाइन्छ? अप्सन बी 15 गुणा, 25 गुणा, 35 गुणा, 45 गुणा। यसको सही उत्तर हुन जान्छ 35 गुणा है। कोदोमा चामल र मकैमा भन्दा 35 गुणा क्याल्सियम बढी पाइन्छ। तल दिएका मध्ये गुणस्तरीय बिउको विशेषता कुन हो? चिस्यान, उमार शक्ति, भौतिक शुद्धता, माथिका सबै। यसको सही उत्तर हुन्छ माथिका सबै। बिउ बाली खेत निरीक्षण क्रममा हेर्नुपर्ने मुख्य कुरा कुन हुन्? बिउ बाली खेत निरीक्षण क्रममा हेर्नुपर्ने मुख्य कुरा कुन हो? बालीको जात, बिउको स्रोत, हानिकारक झारपातहरू, माथिका सबै। यसको सही उत्तर हुन्छ माथिका सबै। मसुरो बालीको जात होइन। सिमल, सिन्दुर, सिमरिक, सीता। तलका मध्ये सीता चाहिँ मसुरोको जात होइन। प्रश्न नम्बर 19, डिएपीमा कति प्रतिशत पोटास हुन्छ? 46%, 18%, 0% र 35%। डिएपीमा कति प्रतिशत पोटास पाइन्छ? प्रश्न नम्बर 19 को अप्सन सी डाइएमोनियम फस्फेट। डिएपीमा कति पनि पोटास पाइँदैन है। यसमा फस्फोरस चाहिँ पाइन्छ, पोटास चाहिँ पाइँदैन। ढुङ्ग्रे किराको प्रकोप भएको तराई क्षेत्रको लागि कुन जातको वर्षे धान सिफारिस गरिएको छ? ढुङ्ग्रे किराको प्रकोप भएको तराई क्षेत्रको लागि कुन जातको धान सिफारिस गरिएको छ? Option A Makwanpur 1, option B Khumal 2, option B Radha 7, option D Hardinath 2। यसको सही उत्तर हुन्छ मकवानपुर 1। एकीकृत शत्रुजीव व्यवस्थापनको मुख्य सिद्धान्त के हो? स्वास्थ्य बाली उत्पादन, खेतबारीको नियमित अवलोकन, कृषकहरूलाई स्वयं दक्ष बनाउने र माथिका सबै। यसको सही उत्तर हुन्छ माथिका सबै है। काँक्रो फर्सी समूहका बालीको फल कुहाउने औँसाका लागि कुन फेरोमोन ट्र्याप अथवा फेरोमोन ल्योर अथवा पासो प्रयोग गरिन्छ? मिथाइल युजिनल, क्युलियर, सिप्रोल्योर, माथिका सबै। यसको सही उत्तर हुन्छ क्युलियर है। तलका विषादी मध्ये कुन प्रतिबन्धित विषादी? तलका विषादी मध्ये कुन प्रतिबन्धित विषादी होइन? अल्फामेथ्रिन, क्लोरोडिन, लिन्डेन, मोनोक्रोटोफस। यसको सही उत्तर हुन्छ अप्सन ए अल्फामेथ्रिन। खुम्रे किराको वयस्कलाई के भन्छ? पुतली, अप्सन ए, अप्सन बी खपटी, फट्याङ्ग्रा, पतेरो। खुम्रे किराको वयस्कलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ खपटे। ट्राइकोडर्मा कुन प्रकारको जैविक विषादी हो? ट्राइकोडर्मा कुन प्रकारको जैविक विषादी हो? ढुसी जन्ने, ब्याक्टेरिया जन्ने, निमाटोड जन्ने, वनस्पतिमा आधारित। यसको सही उत्तर हुन्छ ढुसी जन्ने। रस चुस्ने किराहरूको लागि प्रभावकारी नियन्त्रण कुन विषादीको प्रयोगबाट गरिन्छ? रस चुस्ने किराहरूको लागि प्रभावकारी नियन्त्रण कुन विषादीको प्रयोगबाट गरिन्छ? Systematic insecticide, contact insecticide, fungicide, nematocide. यसको सही उत्तर हुन्छ सिस्टमिक इन्सेक्टिसाइडबाट यसको कन्ट्रोल गरिन्छ है, रस चुस्ने किराहरूको नियन्त्रणका लागि। त्यसै गरी प्रश्न नम्बर 27मा छ, पिसिपिएस केसँग सम्बन्धित छ? पिसिपिएस केसँग सम्बन्धित छ? योजना तर्जुमा, उत्पादन, उत्पादकत्व, कुनै पनि होइन। पिसिपिएस योजना तर्जुमामा सम्बन्धित छ। प्रश्न नम्बर 28, तल दिएका मध्ये कृषकहरूले आफ्ना उपज बिक्रीबाट पर्याप्त लाभ प्राप्त गर्ने सम्बन्धमा प्रभाव पार्ने कुन मुख्य तत्त्व हो? तल दिएका मध्ये कृषकहरूले आफ्ना उपज बिक्रीबाट पर्याप्त लाभ प्राप्त गर्ने सम्बन्धमा प्रभाव पार्ने मुख्य तत्त्व कुन हो? उत्पादन लागत, बजार लागत, बजारमा मागको स्तर, माथिका सबै। यसको सही उत्तर हुन जान्छ माथिका सबै। व्यवसायको वित्तीय विश्लेषण पारबिन्दु अथवा ब्रेक इभन पोइन्ट भनेको के हो? ब्रेक इभन पोइन्ट भनेको के हो?
नाफाको स्थिति, घाटाको स्थिति, न घाटा र न नाफाको स्थिति, माथिको सबै। यसको सही उत्तर हुन्छ न घाटा र न नाफाको स्थिति। प्राइमरी डाटा कहाँबाट सङ्कलन गरिन्छ? अन्तर्वार्ता, समूह छलफल, प्रश्नावली, माथिका सबै। यसको सही उत्तर हुन्छ माथिका सबै। प्रश्न नम्बर 31 मा छ, कृषि उपज उत्पादन थलोदेखि उपभोक्तासम्म ल्याइ पुर्याउँदा हुने सबै क्रियाकलाप र सेवालाई के भनिन्छ? कृषि सेवा, कृषि बजार सेवा, कृषक सेवा, माथिका सबै। यसको सही उत्तर हुन्छ कृषि बजार सेवा। बजारमुखी उत्पादन भनेको के हो? धेरै उत्पादन कम मूल्य। बजारमुखी उत्पादन भनेको धेरै उत्पादन कम मूल्य, कम उत्पादन धेरै मूल्य, उपभोक्ताको माग अनुसार उत्पादन, माथिका सबै। यसको सही उत्तर हुन्छ उपभोक्ताको माग अनुसारको उत्पादन। एमओपी मल कुन खाद्य तत्त्वको प्रमुख स्रोत हो? एमओपी मल phosphorus, potash, calcium, magnesium. MOP है, एमओपी म्युरेट अफ पोटास भन्न खोजेको। यसको सही उत्तर हो पोटास खाद्य तत्त्वको स्रोत हो। तल दिएका मध्ये बोट बिरुवालाई कुन कुन खाद्य तत्त्वको कमी छ भन्ने थाहा पाउने विधि कुन हो? तल दिएका मध्ये बोट बिरुवालाई कुन कुन खाद्य तत्त्वको कमी छ भन्ने कुरा थाहा पाउने विधि कुन हो? बालीले देखिएमा कमीका तत्त्वको आधारमा, बालीमा देखिएका कमीका तत्त्वको आधारमा, माटोको परीक्षणद्वारा, बोट बिरुवाका अङ्ग तथा तन्तुहरूको विश्लेषणद्वारा, माथिका सबै। यसको सही उत्तर हुन्छ माथिका सबै। पहाडमा चिम्टाइलो दोमट माटोको पिएच मान 5.9 छ भने कृषि चुनको सिफारिस मात्रा कति रहेको छ? यसको सही उत्तर हुन्छ अप्सन सी 146 केजी पर रोपनी है। चिम्टाइलो माटोको पिएच 5.9 छ भने कृषि चुनको सिफारिस कति छ? 146 केजी पर रोपनी। साल्ट प्रविधि केसँग सम्बन्धित छ? बालीको शुद्धता कायम गर्न, उत्पादन वृद्धि गर्न, भिरालो जमिनमा खेती गर्न, रोगी किरा नियन्त्रण गर्न। यसको सही उत्तर हुन्छ अप्सन सी भिरालो जमिनमा खेती गर्न। प्रश्न नम्बर 37 छ, write the correct indirect speech for the following direct expression. The guard asks who are you. The guard asks who are you. यसको सही उत्तर हुन्छ the guard asks who I was. The guard asks who I was. I photographs. I enjoy taking photograph. Enjoy to take photograph. Amuse taking. Amuse to taking. यसको सही उत्तर हुन्छ enjoy taking photograph. I enjoy taking photograph. प्रश्न नम्बर 39, सरकारले रूपान्तरणकारी र विकास कार्यक्रमको कार्यान्वयनलाई गति दिएको छ। यो वाक्यमा कतिवटा अशुद्ध लेखिएको छ? यो वाक्यमा कतिवटा अशुद्ध लेखिएको छ? 3वटा। तल दिएका शब्दावली मध्ये कुन विकल्प अशुद्ध छ? कुन विकल्प अशुद्ध छ? यसको सही उत्तर हुन्छ सहभागिता अशुद्ध छ है। प्राङ्गारिक विधिबाट खेती प्रणाली सुरुदेखि उत्पादित वस्तुको प्रमाणीकरण चिन्ह दिने समयबीचको अवधिलाई के मानिन्छ? अर्ग्यानिक खेती, अर्ग्यानिक एग्रिकल्चर सुरु गरेर चिन्ह पाउनुसम्मको अवधिलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ रूपान्तरण विधि, रूपान्तरण विधि। प्रश्न नम्बर 42, बाढी, डुबान र खडेरीबाट धान बाली, तरकारी, फलफुल, आलु, पन्छी र माछा बिमा अवधिभित्र हानि नोक्सानी भएमा बिमकले बिमाङ्क रकमको कति प्रतिशत भुक्तानी पाउँदछ? Option A 70%, option B 80%, option C 90%, option D 100%। यसको सही उत्तर हुन जान्छ 90%। बागमती प्रदेशको कुन जिल्लामा तरकारी उत्पादन सबैभन्दा बढी हुन्छ? काभ्रेपलाञ्चोक, चितवन, धादिङ, भक्तपुर। यसको सही उत्तर हुन जान्छ काभ्रे प्लाञ्चोक।
साथीहरू, यदि तपाईले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। प्रश्न नम्बर 44, दिगो विकासको लक्ष्य अनुसार सन् 2030 सम्म गरिबीको रेखामुनि रहेका नेपालको जनसङ्ख्या कति प्रतिशतमा झार्ने लक्ष्य राखेको छ? गरिबीको रेखामुनि रहेका नेपालीको जनसङ्ख्या कति राख्ने लक्ष्य राखेको छ? Option A 20%, option B 15%, option C 10%, option D 5%। यसको सही उत्तर जुन जान्छ अप्सन डी 5%। डट डट डटले न्यून पोषणका अवस्थाको सबै आर्थिक तौल तथा मोटोपनाको अवस्थालाई जनाउँछ। अप्सन ए कुपोषण, अप्सन बी बाल मृत्युदर, अप्सन सी पुड्कोपन, अप्सन डी खाद्य सुरक्षा असुरक्षा। यसको सही उत्तर हुन्छ खाद्य असुरक्षा। डट डट डटले बाल्य अवधिभर नै प्रयोगात्मक समस्या पहिचान र समस्या समाधानको खोजपूर्ण तरिका अवलम्बन गर्दछ। डट डट डटले बाल्य अवधिभर नै प्रयोगात्मक समस्या पहिचान र समस्या समाधानको खोजपूर्ण तरिका अवलम्बन गर्दछ। कृषक तालिम, कृषक भ्रमण, कृषक पाठशाला, कृषक गोष्ठी। यसको सही उत्तर हुन्छ कृषक भ्रमण। डट डट डटले पर्यावरणीय प्रणालीको स्वस्थ प्रवर्धन गर्दछ। व्यवसाय कृषि, सामुदायिक खेती, सहभागितामूलक खेती, प्राङ्गारिक खेती। यसको सही उत्तर हुन्छ प्राङ्गारिक खेती ले पर्यावरणीय प्रणालीको स्वास्थ्य प्रवर्धन गर्दछ। खाद्य सम्प्रदायको सुनिश्चितता केले गर्दछ? खाद्य सम्प्रदायको सुनिश्चितता कसले गर्दछ? निजामती सेवा ऐन, सार्वजनिक खरिद ऐन, नेपालको संविधान, मुलुकी ऐन। यसको सही उत्तर हुन्छ नेपालको संविधान। खाद्य सुरक्षाको आधार स्तम्भ कुन हो? खाद्य सुरक्षाको आधार स्तम्भ कुन हो? खाद्यको उपलब्धता, पहुँच, उपयोग, माथिका सबै। खाद्य सुरक्षाको आधार स्तम्भ कुन हो? खाद्यको उपलब्धता नि हो, पहुँच पनि हो, उपभोग पनि हो, माथिका सबै, माथिका सबै हो है। स्वास्थ्य कृषि उत्पादनका लागि काम गर्ने अन्तर्राष्ट्रिय संस्था कुन हो? स्वस्थ कृषि उत्पादनका लागि काम गर्ने अन्तर्राष्ट्रिय संस्था कुन हो? WHO, ILO, FAO, IDA। यसको सही उत्तर हुन जान्छ FAO। साथीहरू, तपाईँको अनुसार कति मिले तल कमेन्ट बक्समा लेख्नुहोला है। सबैको नाम निस्कोस्, शुभकामना।